गुड आफ्टरनुन साथीहरू, यहाँ हेर्नुहोस् है, मेरो मजाले फुल फुलेछ है। देखाउँ देखाउँ लागेर चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाउँदैछु है। अनि यो ग्लेडिसहरू पनि सबै मरिसकिसक्यो। अनि हेर्नुहोस् है, यस्तो भइसकेको छ है। अनि मैले अस्तिको पालि आउँदाखेरि चाहिँ मैले डल्ले रोपेको थिएँ है। सो डल्लेले पनि पुरा फल्दैछ है। दुईवटा त खाइदिएँ पनि मैले। हेर्नुहोस् है, यसरी फल्दैछ। रोप्यो भने त हुन्छ भनेको चाहिँ ठिकै हो है। अनि फुलहरू चाहिँ हेर्नुहोस् है, अहिले फिलहाल चाहिँ मैले यहाँनिर चाहिँ पुरा काम गरेर बसेको है। लुगा धोएर चाहिँ, लुगा चाहिँ धोइ धाइ गरेर पनि सुकाइसकिसकेँ है। यसरी बेड कभरहरू धोएँ यसरी। अन्त फिलहाल हाम्रो गाउँ चाहिँ यस्तो भइरहेछ है, हेरिहाल्नुहोस्। हाम्रो गाउँबाट त भ्यूहरू केही पनि देखाउन सक्दिनँ, किनभने चाहिँ घरै घर भएकोले गर्दा है यस्तो छ। सो अहिले फिलहाल चाहिँ घाम लाग्यो है। अनि घाम लागेर चाहिँ मजाले लुगा धुने पनि जोस आयो। सो लुगा धुँदैछु। अन्त हाम्रो अगाडि चाहिँ यस्तो जङ्गल पनि छ है, हेरिहाल्नुहोस् है। यसरी छ, मजाको हरियाली हेर्नु पनि पाइहाल्छ। अन्त यहाँनिर को कसलाई मकै खानु मन छ, यहाँ हेर्नुहोस् है, मकै यहाँ चाहिँ भइहाल्यो। मकै रोपेको छ यहाँ हेर्नुहोस् त, पुरा अब पाक्नु आँटेको होला। इस मकै पनि फलेको रहेछ। त्यसै त रित्तो आँखाले चाहिँ देख्दैन कि, यहाँबाट हेऱ्यो भने चाहिँ देख्दो रहेछ है। मकैको मजाले ढोकाहरू लागिरहेको रहेछ हो। भैयालाई माग्नु जानु पर्ला जस्तो पो रहेछ। हेरिहाल्नुहोस्, बेसी त फलेको छैन रहेछ क्या हो। यो साइड चाहिँ फलेको रहेछ है, पुरै छप्परभरि रोपेको छ। अन्त अरू तपाईँहरूको दिनहरू कस्तो बित्दैछ सो कमेन्ट गर्नुहोस्। हाम्रोतिर चाहिँ मजाले घाम लाग्दैछ अहिले फिलहाल चाहिँ। अघिसम्म चाहिँ पानी पर्दै थियो त, ए धुम्म भइरहेको थियो अघिसम्म चाहिँ। सो लुगा नधोएको अहिले चाहिँ फेरि अलिक उज्यालो भयो। सो अहिले चाहिँ यसरी भइरहेको छ साथीहरू। हुन्छ त, दिन राम्रो बितोस्, बाई बाई। लुगा धोएर यहाँनिर ट्याङ्कीहरूको गतिहरू, बाल्टीहरूको गति। अन्त यहाँ पनि हेर्नुहोस् है, यहाँ पनि फलेको छ है डल्ले चाहिँ। यो चाहिँ बिग्रेको जस्तो छ है डल्लेको बोट। अनि यहाँ पनि फलेको छ। डल्ले खानु मन लाग्यो भने चाहिँ आउनुहोस् है मेरोमा।